This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कांग्रेसको लगातार अवरोधले बजेट अधिवेशन प्रभावित, निकासका लागि सत्तारुढमा दौडधूप, भोलि नीति तथा कार्यक्रम प्रस्तुतिको कार्यसूची।
सत्तागठबन्धनका दलको बढ्दो असन्तुष्टि, पार्टी फुटसँगै मधेसमा अल्पमत बेहोरेको जसपा नेपालको बहिर्गमन, सहकारी प्रकरण थप पेचिलो।
कोशीका मुख्यमन्त्री हिक्मतले पाए विश्वासको मत, गठबन्धनका 57 सांसदको साथ कांग्रेसले बहिष्कार गरेको बैठकमा राप्रपा तटस्थ।
मानवस्वास्थ्यमा जलवायु परिवर्तनको जोखिम, उपचारको प्रत्याभूतिका लागि स्वास्थ्यबीमा सहितको योजना, पूर्वसतर्कताको स्तर भने ठीठलाग्दो।
र अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि दशरथ रंगशाला अयोग्य, नेपाल र युएई बीचको पूर्वनिर्धारित खेल नहुने निश्चित, न्यूट्रल भेन्यू गर्न एएफसीको निर्देशन।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा जसपा विभाजनको असर सरकारमा पनि देखिएको छ। समाचार। जनता समाजवादी पार्टी नेपाल विभाजनको असर मधेस प्रदेश सरकारमा देखिएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले जसपा नेपाल नेतृत्वको मधेस सरकारलाई दिँदै आएको समर्थन फिर्ता दिएसँगै मुख्यमन्त्री सरोज कुमार यादवको पद सङ्कटमा परेको छ। पछिल्लो समय विकसित घटनाक्रम अनुसार मधेस प्रदेशमा अब एमाले, माओवादी, जनमत र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीको नेतृत्वमा नयाँ सरकार बनाउने गृह कार्य सुरु भएको छ।
जनता समाजवादी पार्टी नेपाल विभाजनको असर मधेस प्रदेश सरकारमा पनि देखिएको छ। आइतबार सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार अल्पमतमा परेको छ। संविधान निर्माणपछि निरन्तर मधेस प्रदेश सरकारको नेतृत्व सम्हाल्दै आएका जसपा नेपाल अब भने सरकारबाट बाहिरिने निश्चित जस्तै भएको छ। सत्ता गठबन्धनमा रहेका एमाले माओवादी केन्द्रले आइतबार समर्थन फिर्ता लिएसँगै मधेस प्रदेशमा 6.5 वर्षपछि जसपा नेपाल सरकारबाट बाहिरिने देखिएको छ। सरकार जोगाउन पार्टी अध्यक्ष उपेन्द्र यादवको अनवरत प्रयत्न असफल भएसँगै मधेसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी लगायतका पार्टी मिलेर नयाँ सरकार बनाउने दौडधुप सुरु गरेका छन्। जसपा नेपाल विभाजन भएर बनेको जसपा भने मधेस सरकारमा जाने वा नजाने भन्ने विषयमा निर्णय गरिसकेको छैन। सरकारको नेतृत्व कुन दलले गर्ने भन्ने बारे अझै सहमति हुन नसके पनि एमाले मधेस प्रदेश सरकारको नेतृत्व आफूले गर्ने दावी गर्दै आएको छ।
अब राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरू नबसिसकेपछि यहाँ पनि उहाँहरूको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने हाम्रो जरुरी छ। अब यो विषयमा त हामी बाँकी राजनीतिक दलहरूसँग परामर्श गर्छौँ, छलफल गर्छौँ। अब नयाँ सरकार निर्माणको निम्ति गणपूरक सङ्ख्या हामीलाई पुगे हामीले सरकार निर्माण गर्ने हो। अब पुगेन भने यो सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरूले रहने हो, हामीले बहुमत सिद्ध गऱ्यो भने हामी रहने। त्यो अब यसो छ, यो त दाबी हिजो पनि थियो। अब कस्तो छ भने अहिलेको फेरि अब मधेस प्रदेशको प्रदेश सभामा एमाले सबैभन्दा ठुलो राजनीतिक दल भएको कारणले गर्दा दुईचोटि हामी अरूलाई सहयोग गऱ्यौँ। अब तेस्रोचोटि एमाले आफ्नो नेतृत्वमा बनाउन सक्ने सम्भावना छ।
107 प्रदेश सभा सदस्य रहेको मधेस प्रदेशमा सरकार बनाउन 54 जना सांसदको समर्थन आवश्यक पर्छ। मधेस प्रदेश सभामा एमालेका सभामुख सहित 24, कांग्रेसका 22, जसपाका 19, जनमत पार्टीका 13, माओवादीका 9, लोसपाका 9 र नेकपा एकीकृत समाजवादीका 7 जना सांसद छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति र संघीय समाजवादीका एक एक जना सांसद छन्। यो अङ्क गणितमा एमाले माओवादीले सजिलै मधेसमा सरकार बनाउने देखिन्छ। जिल्ला ब्युरो, AP1।
Narayani नदीमा सिग्नेचर पुलको शिलान्यास गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको नारायणगढ र गैँडाकोट जोड्ने पुरानै पुलको छेउमा नयाँ पुल निर्माण गर्न लागि हो। पुल बनेपछि यातायातसँग मात्रै नभएर पर्यटन प्रवर्धनमा समेत सघाउ पुग्ने विश्वास गरिएको छ।
चितवन र पूर्वी नवलपरासीलाई जोड्ने नारायणी नदीमाथि बन्न लागेको सिग्नेचर पुलको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। यो पुलले पश्चिम नेपाललाई पूर्वी नेपाल तथा काठमाडौँसँगै जोड्ने काम गर्छ। यो नेपालकै पहिलो सिग्नेचर पुल बताइएको छ। 2038 सालमा बनेको पुल पुरानो र साँघुरो भएको कारण नयाँ पुल बनाउन लागि हो। सौन्दर्यकरण सहितको डिजाइन भएकोले पनि आकर्षक पुल बन्ने बताइएको छ। पुल बनेपछि यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकाससँग जोडिएको प्रधानमन्त्री दाहालको भनाइ छ।
आधुनिक पनि, भरपर्दो पनि, ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चापलाई त यसले सम्बोधन गर्दछ नै, यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सरकै सडकको इफिसियन्सी पनि बढेर जान्छ। यस परियोजनाको सम्बन्ध सडक पूर्वाधार र यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकास र पर्यटन मार्फत आय आर्जन र रोजगारी सृजना समेत रहेको कुरा हामी सबैले बुझ्न जरुरी छ।
420 मिटर लामो पुलमा चारवटा पिलर रहनेछ। दुई लेनको यो पुलमा पनि दुई साइडमा फुटपाथ छ। नारायणीमा बन्न लागेको cable stay extra dose bridge नमुनाको पुल बनाउन लागि सडक विभाग पुल महाशाखाले जनाएको छ। नारायणी नदीमा जलसँग सम्बन्धित पर्यटकीय गतिविधि गर्नका लागि पुलको डिजाइन नै तलको भाग फराकिलो बनाइएको छ।
यही सिग्नेचर ब्रिज यो जीर्ण भयो, पुरानो भयो, लगभग 42 वर्ष भइसक्यो यो ब्रिज। यो अब अर्को यसको आवश्यकता महसुस हामी सबैले गरेका थियौँ, चितवनवासी, नवलपुरवासी सबैले पनि अनुभूति गरेको कुरा थियो र हामीले त्यति बेला यो विषयलाई पनि सँगसँगै अगाडि बढायौँ र त्यो कुराको पनि अब यसलाई तत्काल अगाडि बढाउने भनेर मान्य मन्त्रीज्यूले त्यहाँनिर घोषणा गर्नुभयो। तत्काल अगाडि बढ्यो पनि यो यहाँसम्म आइपुग्दाखेरि धेरै यसका डिजाइनका कुरा, बजेटका कुरा, ठेक्काका कुरा र अब यहाँ चाहिँ अब यहाँ शिलान्याससम्म आइपुग्दाखेरि धेरै समय लाग्यो र पनि हामी यसमा सार्थक भएका छौँ।
पुल निर्माणको जिम्मा तुदी कन्स्ट्रक्सनले पाएको छ। 2080 जेठ 11 गते नै सम्झौता भएको हो। सन् 2023 जुन 2 मा तुदी कन्स्ट्रक्सन प्रणालीले 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको छ। मूल्य अभिवृद्धि कर सहित रु 1 अर्ब 68 करोड 76 लाख 23,354 मा ठेक्का सम्झौता भएको हो।
यसको डिजाइन गर्दा भविष्यमा नारायणी नदीमा जल यातायात 3000 टन क्षमताको पानी जहाजसम्म सञ्चालन हुन सक्ने गरी डिजाइन गरिएको छ। पुल double lane cable stayed symmetric bridge हुने तथा यसमा दुईवटा पाइलनहरू रहनेछन्। यस पुलको निर्माण पश्चात यस क्षेत्रको स्थानीय आवागमनलाई सम्बोधन गर्नुका साथै समग्र सडकको दक्षतामा समेत वृद्धि गर्नेछ। यात्रा समयको बचत हुने, पुल आसपास आर्थिक गतिविधि बढ्ने तथा यस क्षेत्रको पर्यटकीय विकासमा यस आधुनिक सिग्नेचर पुलले थप योगदान दिने आश्वस्त पार्न चाहन्छु।
पुलको डिजाइन अन्तिम चरणमा पुगेको छ। 3000 टन क्षमताको पानी जहाज नदीमा चल्न मिल्ने गरी पुल बनाइन लागि मन्त्रालयले जनाएको छ। डिजाइन स्वीकृत हुने बित्तिकै काम सुरु हुने बताइएको छ। पुल शिलान्यास भएको मितिले 3 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने सम्झौतामा उल्लेख छ। सरकारले नारायणगढ बुटोल सडक र पुलचोक घोन्द्राङ सडक विस्तार सँगैले सवारी सञ्चालन सहज हुनेछ।
2038 सालमा बनेको यो पुल सवारीको चाप बढेसँगै साँगुरो पनि बन्दै गयो। अब पुल मात्रै भन्दै छैन, सबैको ध्यान आकर्षण गराउने खालको सिग्नेचर पुल भन्दैछ, जुन नेपालको पहिलो हो। अबको 3 वर्षमा यो काम सम्पन्न गरिसक्ने ठेक्का सम्झौता गरिएको छ। AP1 HD का लागि अनिल ढकाल, चितवन।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक भोलि अपराह्न 3 बजे बस्ने भएको छ। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची छ। सभामुख घिमिरेले प्रधानमन्त्री सहित तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूचीमा उल्लेख छ। यसैगरी सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्नुहुनेछ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको सदनको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गर्ने पनि सम्भावित कार्यसूची छ। यसैगरी सभामुखले नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गरेको सम्बोधनका लागि राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्ने पनि सम्भावित कार्यसूची छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 3 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने पनि कार्यसूची रहेको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुतिको कार्यसूची संसदले तय गर्दा संसद सुचारू हुने पनि संशय कायमै छ। सहकारी प्रकरणमा संसदीय छानबिन गठन हुनुपर्ने मागसहित लगातार संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अडानका कारण संसद सुचारूमा संशय कायम भएको हो। संसद सुचारूका लागि निकास खोज्ने गृहकार्य स्वरूप सभामुख घिमिरेले सत्तारूढका सँगसँगै प्रमुख प्रतिपक्षी दलको शीर्ष नेतासँग टेलिफोन संवाद गर्नुभएको पनि सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिकै आधारमा अघि बढ्ने विश्वास व्यक्त गर्दै आउनु भएको छ। प्रधानमन्त्री दाहालसहित सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच साँझ सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालले वैकल्पिक बाटोबाट समस्याको समाधान गर्ने विषयमा ओली र लामिछानेसँग छलफल गरेको प्रधानमन्त्री सचिवालयले जानकारी गराएको हो। आइतबार पनि प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा बीचमा मध्यमार्गी बाटोबाट समस्या समाधान गर्ने विषयमा पनि छलफल भएको थियो। कंग्रेस सभापति देउवा प्रधानमन्त्रीको प्रस्तावमा सकारात्मक रहेको दावी बालुवाटारको थियो। यद्यपि सहमति जुटी नसकेकाले बजेट अधिवेशन सुचारू हुनेमा भने संशय कायमै छ। अहिले बढ्दो जलवायु परिवर्तन, वायु प्रदूषण र नसर्ने रोग जनस्वास्थ्यको प्रमुख चुनौतीको रूपमा रहेको छ। यसको रोकथाम तथा नियन्त्रणमा प्रभावकारी कदम नचालेमा जनस्वास्थ्यमा गम्भीर असर पर्ने चेतावनी विज्ञहरूको रहेको छ।
पछिल्लो समय नेपालको तापक्रम र वर्षाको विश्लेषण गर्ने हो भने जलवायु परिवर्तन तीव्र गतिमा बढिरहेको पाइएको छ। त्यसको प्रत्यक्ष असर मानव स्वास्थ्यमा परेको छ।
पहिले तराई र पहाडी भेगमा तापमान अत्याधिक हुने गरेकोमा अहिले हिमाली जिल्लामा समेत तापक्रम वृद्धि भइरहेको छ, जसका कारण विभिन्न किसिमका कीटजन्य संक्रामक रोगहरूको प्रकोप तराईमा समेत देखिन थालेको छ। जलवायु परिवर्तनका कारण छोटो समयमा धेरै वर्षा, लामो खडेरी, अत्याधिक बाढी, हिमपात, धेरै दिनसम्म कुहिरो लाग्ने, ताप लहर, शीतलहर, वायु प्रदूषण, पानीका स्रोतहरू सुक्ने, नयाँ नयाँ रोगको प्रकोपमा वृद्धि हुने तथा नयाँ ठाउँमा रोगको प्रकोप फैलने र वन डढेलो लाग्ने जस्ता नकारात्मक असर उत्पन्न भइरहेको छ, जसले गर्दा यसको रोकथाम र नियन्त्रणमा चुनौती थपिएको विज्ञहरू बताउँछन्। आगलागी जस्ता विपद मानवीय सावधानीबाट कम गर्न सकिनुका साथै वायु प्रदूषणलाई पनि केही हदसम्म कम गर्न सकिने भएकाले आम नागरिक यसतर्फ पनि सचेत हुनुपर्ने विज्ञहरू बताउँछन्।
चेन्जले स्वास्थ्यका सबै पाटोहरूमा असर गर्छ। एउटा तात्कालीन र अर्को दीर्घकालीन, हामीले दुईटा तरिकाले हेर्न सक्छौँ। तात्कालीन असर भनेको कुनै पनि डिजास्टरहरू आएर, कुनै पनि विपदहरू आएर स्वास्थ्य प्रणाली तहस नहस भएर तत्काल सेवा प्रवाह गर्नलाई चुनौती हुने हुन्छ। त्यतिखेर भएका घाइते, चोटपटक लागेका व्यक्तिहरू र त्यतिखेरै सामान्य रूपमा भइरहेको बिरामीहरू अझ बढेर समस्या आउने खालका। र दीर्घकालमा हेऱ्यौँ भने हामीले पोषणका समस्याहरू, कीटजन्य रोगहरूका समस्याहरू बढ्ने। नेपालमा डेङ्गी 2004मा पहिलोचोटि देखिएको थियो। आज कुरा गरिरहँदा हामीसँग 56,000 भन्दा बढी मान्छे सङ्क्रमित भइसकेको, एक वर्षमा 88 जनाले ज्यान पनि गुमाउनु परेको, 77वटै जिल्लामा सङ्क्रमण पुष्टि भएको जुन डेङ्गीको एउटा उदाहरण लिन सक्छौँ।
स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौती देखा परिरहेका बेला जानकारहरू भने सरकारले मेडिकल शिक्षालाई विस्तार गरी मेडिकल शिक्षाको हबका रूपमा विकास गर्न सकिने तर्क गरेका छन्।
एकदमै डेभलप नेसनहरूमा यो मेडिकल एजुकेसन र हेल्थ सर्भिस भनेको राज्यले जिम्मा लिइरहेको हुन्छ। यदि इभन प्राइभेट नन प्रफिट इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूलाई पनि राज्यले एक न अर्को हिसाबले सपोर्ट गरिरहेको हुन्छ, मोनिटरिङ गरिरहेको हुन्छ। त्यो हाम्रो देशमा अलिकति कम देखिन्छ। त्यो जहाँ प्रब्लम छन् त्यही नै सम्भावना हुने हो। त्यही भएर मलाई त मेडिकल एजुकेसनको संसारकै एउटा हब नेपाललाई डेभलप गर्न सकिन्छ जस्तो लाग्छ। यसका धेरै आधारहरू छन्। र सबभन्दा ठुलो आधार भनेको हाम्रो हिस्ट्री हो। हिस्ट्री भनेको कस्तो भने नेपालबाट उत्पादित जनशक्ति अब दुनियाँकै अब्बल मध्ये एउटा छ मेडिकल फिल्डमा। गभर्मेन्टले पोलिसी मेकिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले विभिन्न किसिमका नसर्ने रोगको प्रकोप बढिरहेको समयमा सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमले नागरिकलाई केही हदसम्म स्वास्थ्य उपचारमा सहयोग पुर्याएको छ। अझै यसलाई प्रभावकारी रूपमा सञ्चालन र कार्यान्वयन गराउनु अहिलेको चुनौती रहेको बीमा बोर्डले जनाएको छ।
अलिकति बुझाइको अभाव यहाँ भइरहेको छ, हामी चिर्न खोजिरहेको छौँ। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रममा यो अरू बिमा कार्यक्रम जस्तो चाहिँ होइन, यो एउटा नागरिक, कोही पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस्, थोरै कमाई अथवा थोरै आर्थिक हैसियतले भएका मान्छेहरू औषधि उपचार गर्न नपाएर मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यबाटै ल्याइएको हो। यो भोलि बिस्तारै परिपक्व हुँदै जाँदा।
रोगको उपचारको विषयमा धेरै कुरा हुने नेपालमा पूर्व सतर्कताको पक्ष भने कमजोर छ। जलवायु परिवर्तनले स्वास्थ्य क्षेत्रमा थपिएको जोखिमबारे चर्चा हुने गर्दछ, तर नियन्त्रणको स्पष्ट रणनीति बन्न सकेको देखिँदैन। क्यामेरा पर्सन सिम्सन बराइलीका साथ सुजिता पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा पुगेको सरकारले स्वीकार गर्दै आएको छ। राष्ट्र बैंकले भने चालु आर्थिक वर्षको पछिल्लो 9 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै मुलुकको अर्थतन्त्र सुधारोन्मुख देखिएको दावी गरेको छ।
नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको तथ्याङ्कमा मुलुकको अर्थतन्त्र सुधारोन्मुख रहेको आफ्नो तथ्याङ्कमा उल्लेख गरेको छ। आन्तरिक सूचकहरूमा सुधार भइरहेको तथ्याङ्कमा दावी गरिएको छ। तर अर्थविदहरूले भने अर्थतन्त्रको बाह्य सूचक सुधार भए पनि आन्तरिक सूचक सुधार नभएको जिकिर गरेका छन्। पछिल्लो समय मुलुकमा हरेक महिना 1 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिरहेको छ।
राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको तथ्याङ्क अनुसार चैत महिनामा मात्र 1 खर्ब 21 अर्ब 40 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 10 खर्ब 82 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको यही अवधिमा 9 खर्ब 3 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। रेमिट्यान्स भित्रिने दरमा 19.8%ले वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। तर बाह्य सूचक राम्रो भएकै आधारमा अर्थतन्त्र सुधारको बाटोमा गएको भन्न नमिल्ने अर्थविदहरूको तर्क छ।
समष्टिगत उसबाट हेर्ने हो भने बाह्य क्षेत्रमा सुधार भएको देखियो। अब त्यसमा एउटा केही नीतिगत कुराहरू पनि भए, मौद्रिक नीति र वित्त नीतिले काम पनि गर्यो र अर्को चाहिँ हामीले युवाहरूलाई बाहिर घसेटेको कारणले गर्दा, धाप मारी मारी जाऊ भनेर घसेटेको कारणले गर्दा, उनीहरूले पैसा पठाएको कारणले गर्दाखेरि पनि बाह्य क्षेत्र अलिकति सुधार भयो। न सरकारको पुँजीगत खर्च बढ्यो, न निजी क्षेत्रको लगानी बढ्यो, न रोजगारी बढ्यो र अर्थतन्त्रमा भएका चुनौतीहरू, आन्तरिक अर्थतन्त्रमा देखिएका चुनौतीहरू चाहिँ जस्ताको तस्तै रहे।
राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कले गत वर्षको तुलनामा महँगीको वृद्धि दर घटेको देखाएको छ। 2080 चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.61%मा सीमित रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्ममा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.21% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.14% रहेको छ। तर बजार जाने हो भने व्यावहारिक रूपमा उपभोक्ताले मूल्य घटेको आभास गर्न पाएका छैनन्। हरेक साता जस्तो दैनिक उपभोग्यदेखि अन्य सामग्रीको मूल्य बढ्ने गरेको यथार्थ छ। सरकारले तथ्याङ्कमा मात्र मूल्यवृद्धि घटेको देखाए पनि उपभोक्ताको दैनिक जीवनमा मूल्य घटेको महसुस गर्न पाएका छैनन्।
मूल्य वृद्धिभित्र पनि तपाईँले चाहिँ फुड आय या चाहिँ खाद्य र अखाद्य कुराहरूलाई विश्लेषण गर्नुभयो र विशेषीकरण गर्नुभयो भने खाद्यमा मसला मात्रै 45%ले त्यसको मूल्य वृद्धि बढेको अवस्था छ र मसला सबैभन्दा आवश्यक चाहिँ नि एउटा एलिमेन्ट्सको रूपमा हाम्रो खाद्य साधनमा पकाउने कुरा किचनको सबैभन्दा चाहिँ महत्त्वपूर्ण पार्ट हो, आइटम्स हो र त्यो आइटम्स महँगो भइसकेपछि हाम्रो र साथसाथमा डेरी प्रोडक्टहरू भए र त्यसपछि र चामलहरू भए त्यसमा पनि डबल डबल डिजिटको चाहिँ मूल्य वृद्धि पाउन सक्नुहुन्छ र त्यसले गर्दाखेरि हाम्रो किचन चाहिँ महँगो भएको अवस्था देखिन्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि सर्वव्यापी रूपमा अन्तर्राष्ट्रिय चाहिँ व्यापारले यो चिजलाई सम्बोधन गर्छ भन्ने कुरा मान्यता रहिआएको छ। यदि तपाईँसँग बजार असन्तुलन छ, आपूर्ति सङ्कट भएको छ या माग वृद्धि भएको छ भने पनि त्यसलाई सम्बोधन गर्छ र मूल्य वृद्धि बढाउने काम गर्छ। हाम्रो जुन बजारमा आएको असन्तुलन र अस्थिरता र मूल्य वृद्धि छ त्यसलाई सम्बोधन गरेको अवस्था छैन।
चैतसम्मको शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षको यही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 74 अर्ब 28 करोडले बचतमा थियो। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात भने 3.7%ले कमी आएको छ। मुलुकभित्र रोजगारी सृजना नहुनु, सरकारले पुँजीगत खर्च समयमै गर्न नसक्नु लगायतका असरले मुलुकको अर्थतन्त्र शिथिलमा थप सघाउ पुग्दै आएको छ। सरकारले मुलुकभित्र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरी रोजगारलाई बढावा दिएर आन्तरिक सूचक सुधार गर्न आवश्यक रहेको विज्ञहरूको तर्क छ। क्यामेरा पर्सन सिम्सन बराइली र कुणाल श्रेष्ठका साथमा जितेन्द्र रसिक, AP1।
नेकपा एमालेको जनवर्गीय संगठन अनेरा सोभ्यूले भोलिदेखि विद्यार्थी महोत्सव गर्दैछ। अनेरा सोभ्यूले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै जेठ 1 देखि 3 गतेसम्म हुने महोत्सवको तयारी पूरा भएको जानकारी गराएको हो। विद्यार्थीलाई मुलुकमा नै पढेर केही गर्न सकिन्छ भनेर जानकारी गराउन महोत्सव गर्न थालिएको अनेरा सोभ्यूले जानकारी गराएको छ।
स्वाभाविक रूपमा रचनात्मक प्रतिपक्षी आवाजलाई बुलन्द गर्दै राज्यलाई खबरदारी गर्ने भूमिकामा आज हामी छौँ। हामीले हिजो हाम्रा प्रश्नहरूले मात्र नेपालको विद्यार्थी सङ्गठनलाई चिनाउने काम गर्यौँ। अबको युवा महोत्सव नेपालको विद्यार्थी आन्दोलनको निम्ति प्रश्न होइन, उत्तरको खोजी गर्ने कामको सुरुवातीको रूपमा।
हामीले सुरुवात गर्न खोजिरहेका छौँ र त्यसको जवाब यसबाट हामीले सुरु गर्नेछौँ। हामीले राज्यलाई प्रश्न होइन, राज्यको आँखा यहाँ पुगोस् भनेर हामीले ध्यान आकर्षण गराउने गरी उत्तर दिने गरी अनेरास्वको भूमिकालाई स्थापित गर्ने कामको सुरुवातीको रूपमा यो महोत्सव मनाउने गइरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यसलाई नेपालमा विद्यार्थी इतिहासको सबैभन्दा ठूलो शैक्षिक कार्यक्रमको संज्ञा दिएको छ। आज पनि वर्षेनी 1,20,000 विद्यार्थी अध्ययनका लागि विदेश पलायन भइरहेको भन्दै त्यसलाई रोक्न यो सहयोगी हुने अपेक्षा गरिएको छ। महोत्सवका संयोजक धर्मगिरीले महोत्सवमा 150 भन्दा बढी शैक्षिक स्टल राखिने जानकारी गराउनु भएको छ। महोत्सवमा देशभरिबाट करिब 1 लाख विद्यार्थीले प्रत्यक्ष अवलोकन गर्ने बताइएको छ।
नेपाल प्रहरीले वैदेशिक रोजगारीमा टर्की पठाउने भनी 4 करोड रुपैयाँ भन्दा बढी ठगी गर्ने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन मार्फत टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख रुपैयाँ ठगी गरेको आरोपमा पक्रिएका विनोद श्रेष्ठलाई सार्वजनिक गरेको हो। त्यस्तै अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्नेलाई पनि पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्नेमा खलढुङ्गा खिजिदेम्बा गाउँपालिका 2 का वर्ष 48का जगतबहादुर तामाङ, तनुङ रिसिङ गाउँपालिका 2 का वर्ष 46का विष्णुबहादुर बराली र वर्ष 48का जङ्गबहादुर विक बराल रहेका छन्। उनीहरूले अमेरिका लैजाने भन्दै दुबई ट्रान्जिट बनाएर पठाएका थिए। केन्या र युगाण्डामा समेत एजेन्ट राखेर गरेको अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडजङ स्थित होटलमा बसेको पनि बताइएको छ। संरक्षण क्षेत्रको पदयात्रामा जाने पर्यटकको सुरक्षाका लागि लागू गरिएको पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स कार्ड बिनै पर्यटकहरू जान थालेका छन्। पदयात्रामा जाने विदेशी पर्यटकको सुरक्षाका लागि गत वर्षको चैत्र 18 गते अनिवार्य रूपमा गाइड लैजानुपर्ने र टिम शुल्क अनिवार्य तिर्नुपर्ने नियम लागू भएको थियो।
टिम्स कार्ड गाइड लिएर संरक्षण क्षेत्रका पदयात्रामा जानुपर्ने भए पनि नेपाल पर्यटन बोर्डले चेकपोस्ट नराख्दा पर्यटक टिम्स कार्ड बिनै जाने गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा जाने पर्यटकले टिम्स कार्ड लिए नलिएको र गाइड लगे नलगेको जाँच गर्ने गरी चेकपोस्ट राखिएको छैन। टिम्स कार्ड र गाइड नलिई जाने पर्यटकको संख्या बढ्दै गएको trekking agencies association of Nepal टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले बताउनुभयो। कास्कीको अन्नपूर्ण गाउँपालिकाको बिरेठाँटीमा टानले अनुगमन समेत गरेको छ। पर्यटकले पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स कार्ड र गाइड लिएर जाँदा पदयात्रामा जाने पर्यटक कहाँ कहाँ पुगे भन्ने रेकर्ड राखिन्छ। यसले गर्दा उच्च हिमाली क्षेत्रमा गएका पर्यटकलाई यात्रामा समस्या परे उद्धार गर्न सहज हुन्थ्यो। तर चेकपोस्ट नै नभएपछि टिम्स शुल्क तिरेर पदयात्रामा पर्यटक नै जान छोडेका छन्। त्यसले राजस्व पनि गुमेको छ।
पदयात्रामा जाँदा सहयोगी या गाइड वा ट्रेकिङ गाइड वा सहयोगी लानुपर्ने भन्ने नियम लगाएको थियो। त्यस पश्चात विगत झन्डै एक वर्षभन्दा बढी भइसक्यो। अहिले अप्रिल 1 तारिकदेखि अहिले एक वर्ष पुगेर आज हामी मेको 11 तारिकमा छौँ। आइपुग्दासम्म नेपाल पर्यटन बोर्डको व्यवस्थापन ढिलासुस्तीको कारणले चेकपोस्टहरू स्थापना हुन नसक्नु र टिम्स राम्रोसँग लागू हुन नसक्नुले धेरै मात्रामा राजस्व पनि गुमेको। तर त्योभन्दा बिचमा यो एक वर्ष लागू भइसक्दा पनि व्यवस्थापन र चेकपोस्ट स्थापना नहुँदा गत 2 महिना अगाडि एकजना पर्यटक, एकल पर्यटक चाहिँ मार्दी हिमालमा ट्रेकिङ जाने क्रममा हराउनु भएको छ। अहिलेसम्म पनि भेट भएको छैन।
टिम्स उठाउन र चेकपोस्ट राखेर अनुगमन गर्ने जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्डले जिम्मेवारी पूरा नगर्दा पदयात्रामा जाने पर्यटक जोखिममा पर्न सक्ने व्यवसायी बताउँछन्। अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा जाने सार्क मुलुकका पर्यटकले 1000 र अन्य देशका पर्यटकले 2000 रुपियाँ तिर्नुपर्छ। तर अहिले कतिपय पर्यटक गाइड बिनै पदयात्रामा जान्छन्, टिम शुल्क पनि तिर्दैनन्।
नेपाल सरकारले टिम्स लागू त गर्यो, लागू गरे तापनि अनुगमन अब निरीक्षणको कामहरू भएन। अनि त्यही कारणले माथि केन्द्रबाट भन्ने मात्रै भयो। अब कुन ग्राउन्ड लेभलमा कुनै पनि चेक अनुगमनहरू कसैबाट पनि भएन। त्यही हुनाले अब टिम्स कार्ड चाहिन्छ भने तापनि हामीले लिनु पर्दैन। अब अहिले पनि मेरो स्थितिमा अब ट्रेकिङ गरेर आएँ, टिम्स कार्ड नलिकन आएको छु। किन चेकपोस्ट नभएको हुनाले अनि चेकपोस्ट यसले तिर्नु पर्दैन भन्ने उनीहरूलाई पनि थाहा भइसक्यो।
नेपाल पर्यटन बोर्डले नियम लागू हुनु अघि नै संरक्षण क्षेत्रको प्रवेश मार्गमा चेकपोस्ट राख्नुपर्ने हो। अनिवार्य गाइड र टिम्स लागू भएको एक वर्ष पुरा हुँदा पनि अहिलेसम्म चेकपोस्ट नराख्दा पर्यटकहरू टिम्स र गाइड बिनै जान्छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले भने संरक्षण क्षेत्रमा जानु अघि पर्यटकले संरक्षण क्षेत्रमा जानका लागि लिनुपर्ने अनुमति पत्र लिए नलिएको जाँच गर्ने गरेको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सदनबाट आफूलाई बहुमत सिद्ध गर्नुभएको छ। मुख्यमन्त्री कार्कीलाई केन्द्रीय सत्ता गठबन्धनमा रहेका सबै दलले विश्वासको मत दिँदा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बैठक नै बहिष्कार गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ रह्यो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सांसदको आवश्यकता पर्छ। सोमबारको प्रदेशसभा बैठकमा 62 जना सांसद उपस्थित थिए। मुख्यमन्त्री कार्कीलाई नेकपा एमालेका 40, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3, जसपाका 1 गरी 57 जना सांसदले पक्षमा मत दिएका छन्। राप्रपाका 5 जना भने तटस्थमा बसेका थिए।
मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 57 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
गत वैशाख 27 गते संविधानको धारा 168को 5 अनुसार मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त हुनुभएको थियो। उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने प्रक्रियाका विरुद्धमा निवर्तमान मुख्यमन्त्री केदार कार्कीले भने सर्वोच्च अदालतमा मुद्दा दर्ता गराइसक्नु भएको छ। उक्त मुद्दाको अन्तिम सुनवाईको मिति जेठ 9 गतेलाई तोकिएको छ। नेपाली कांग्रेस अदालतमा मुद्दा चलिरहेको र अन्तिम सुनवाईको मिति तोकिसकिएको समयमा हतारमा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनबाट प्रदेशसभा बोलाएको भन्दै बैठक बहिष्कार गर्न पुग्यो। विचाराधीन मुद्दाको टुङ्गो नलागेसम्म बैठकमा सहभागी नहुने निर्णय कांग्रेस संसदीय दलले गरेको छ।
नेपाली काङ्ग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा चाहिँ क्वेसन्स खडा गरेको छ। यो वैधानिकतालाई स्वीकार नगरेको अवस्था नेपाली काङ्ग्रेस पार्टीको रहेको हुँदाखेरि हामीले आग्रह अनुरोध गऱ्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत लिने काम गरियोस्।
यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत पाएसँगै यसै हप्तामा सरकार विस्तार हुने बताउनुभयो। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने वा अर्को सरकार बनेपछि स्वीकार गर्नुपर्ने कुरामा आफूहरू स्पष्ट रहेको बताउनुभयो। सर्वोच्च अदालतले अल्पकालीन आदेश नगरेको र रिट जारी पनि नगरेको तथा कुनै कामकाज नरोक्नु भनेकाले कामकाज नरोकेको स्पष्ट पार्दै सर्वोच्चले भविष्यमा गर्ने कुनै पनि फैसला आफूले मान्ने बताउनुभयो।
समयक्रममा हामी कुराकानी गर्दै जान्छौँ। अब भोलि समयक्रममा त सबैको सरकार पनि बन्न सक्छ। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ वा अर्को सरकार बनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अनि अर्को सर्वोच्चको बारेमा तपाईँहरूको कुरा जुन आयो नि, सर्वोच्चले पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि, सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो भने हामीले मान्नुपर्छ, मान्छौँ हामी।
मुख्यमन्त्री कार्की यसअघि 2079 पुस 24 गते र 2080 भदौ 17 गते पनि मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। दोस्रो पटक अदालतको फैसलाबाट मुख्यमन्त्री हुनुभएका कार्कीले विश्वासको मत लिन नसक्ने भएपछि पदबाट राजीनामा दिनुभएको थियो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
गत फागुन 21 गते नेपाली कंग्रेससँगको सत्तारूढ गठबन्धनलाई छोडेर नयाँ यात्राको सुरुवात गर्नुभएका पुष्पकमल दाहालको साथ जनता समाजवादी पार्टी नेपालले 2 महिनामै छाडेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको पटक पटकको सरकार छाड्ने चेतावनी र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय छानबिन समिति गठन नभएसम्म एक इन्च पनि तलमाथि नहुने अडानका कारण दाहाल नेतृत्वको सरकार अप्ठ्यारोमा पर्ने देखिएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका उप प्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले फागुन 27मा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। सोही दिन जसपा नेपालबाट नवलकिशोर शाह सुडीले वन तथा वातावरण मन्त्री र दीपक कार्कीले वन तथा वातावरण राज्य मन्त्रीको नेतृत्व सम्हाल्नु भएको थियो। जसपा नेपालका अध्यक्ष यादव अमेरिका भ्रमण रहेका बेला वैशाख 23 गते संघीय परिषद अध्यक्ष अशोक राईको नेतृत्वमा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको थियो। त्यसको भोलिपल्ट निर्वाचन आयोगले नयाँ दल जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको थियो। जसपा नेपाल विभाजन भएसँगै यादव केन्द्र सरकारबाट बाहिरिनु भएको छ। पार्टी विभाजनकै कारण मधेस प्रदेशमा एमाले र माओवादी केन्द्रले जसपा नेपाल नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन आइतबार फिर्ता लिएको थियो। जति थामथुम गर्दा पनि प्रदेश सरकार जोगाउन नसकेको जसपा नेपालले केन्द्र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ।
सरकारकै नेतृत्वकर्ताहरू हैन जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन, किनभने त्यति बेला हामीले 12को स्ट्रेन्थले त्यो सरकारमा सहभागी भएका थियौँ र एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ। तर जसरी अब यो यसलाई दुर्भाग्यपूर्ण भनौँ, घटना घटित भयो, हाम्रो पार्टी विभाजन भयो, अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहन उचित लागेन अनि चाहिँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गऱ्यौँ।
जसपा नेपाल सरकारमा गएको 2 महिनामा नै सरकारबाट बाहिरिसक्दा नेकपा एकीकृत समाजवादी पनि अपमान सहेर सरकारमा नबस्ने पटक पटक चेतावनी दिँदै आएको छ।
हामी सहभागी हुँदाखेरिमा जुन खालका हाम्रा बीचमा सहमतिहरू भएका थिए र त्यो सहमति अनुसार कामहरू हुनुपर्छ, त्यसलाई पालन गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। सहमतिलाई उल्लङ्घन गर्ने कुरा ठुला दल होस् या साना दल होस्, त्यो कसैले पनि गर्नु हुँदैन भन्ने कुरामा हामी चाहिँ स्पष्ट छौँ। त्यो भएको हुनाले सहमति उल्लङ्घन गर्ने काम कसैबाट पनि गर्नु भएन भन्ने नै हाम्रो मान्यता।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको अर्बौं रकम अपचलन प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने र नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न नदिने अडानबाट एक इन्च पनि तलमाथि नहुने स्पष्ट संकेत गरिसकेको छ।
आजको कुरा त के हो भने जे हाम्रो चाहिँ अस्तिदेखि हामीले भन्दै आएका छौँ त्यही नै हो र यो छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो बटम लाइन हो।
जसपा नेपाल सरकारबाट बाहिरिनु, एकीकृत समाजवादीले सरकारसँग पटक पटक न्यु खोज्नु, नागरिक उन्मुक्ति पार्टी भित्रको घर झगडा र विपक्षी दलको कडा अडानका कारण माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार 2 महिनामा नै अप्ठ्यारोमा पर्ने जोखिम बढिरहेको छ।
जसपा नेपालको संघीय सरकारबाट बहिर्गमनको विषयले सामाजिक सञ्जालमा पनि चर्चा पाएको छ। यही विषय आजको एपी न्युज टाइमको सोसल मिडियामा।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सचिवालयबाट ट्विटरमा पोस्ट भएको छ। प्रधानमन्त्रीलाई राजीनामा बुझाएर जसपा नेपाल सरकारलाई दिएको समर्थन आज फिर्ता लिएको छ।
च्यावन घिमिरे नामका ट्विटर प्रयोगकर्ताले ट्विटरमा लेखेका छन्, लेनदेन र भागबण्डा, जसपा नेपाल फोडेको उपहार 3 मन्त्री र 1 राज्य मन्त्री। यस्तै जनक नेपालले पनि ट्विटरमा लेख्छन्, उपेन्द्रलाई सत्ता फाप्दैन कि क्या हो, विवाद, विभाजन र बहिर्गमन, सरकारबाट बाहिरियो जसपा नेपाल, स्वास्थ्य मन्त्री यादव र वन राज्य मन्त्री कार्कीले दिए राजीनामा। रूपेश यादवले लेखेको विचार यस्तो छ, नेपाल सरकारको उपप्रधानमन्त्री तथा जसपा अध्यक्षमा माननीय उपेन्द्र यादव स्वास्थ्य तथा जनसंख्या मन्त्रीबाट राजीनामा बुझाएको छ। सन्तोष यादवले जसपा नेपालका अध्यक्ष यादव सर्वोच्चमा पुगेका विषयमा समाचार लेख्छन्, दल विभाजन विरुद्ध जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दिए सर्वोच्चमा रिट। यस्तै शशि यादवले पनि ट्विटरमै लेखेका छन्, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरे निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा रिट। मनोज यादवले पनि यही विषयलाई लेखेका छन्, जसपा नेपालले अदालतमा निर्वाचन आयोग विरुद्ध रिट दायर गरेको छ। यस्तै सञ्चारकर्मी मातृका पौडेलले ट्विटरमा लेख्छन्, जसपा फुटपछि माधव नेपालको बार्गेनिङ पावर समाप्त हुने भएको छ, उनी सरकारमा निर्णायक रहने छैनन्। उस्तै परी नेकपा यसलाई बाहिरै राख्न सकिने रणनीति समेत गठबन्धनमा बनिरहेको स्रोत बताउँछ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेटको लागि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई 190वटा सुझाव दिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष 2081-82 को बजेटका लागि 190वटा सुझाव दिएको बताउनु भएको हो। उहाँले आगामी बजेटका लागि सातै प्रदेशबाट सङ्कलित सुझावका आधारमा अर्थ मन्त्रालयलाई सुझाव दिएको पनि बताउनु भएको छ।
इस्युहरूलाई हामी कभर गर्ने प्रयास गर्छौँ र रिकमेन्ड गर्छौँ। यसचोटिको पनि हाम्रो रिकमेन्डेसन गइ नै सकेका छ। त्यो रिकमेन्डेसनमा सरसर्ती हेर्दाखेरि हाम्रा सुझावहरू पर्यटनसँग रिलेटेड 19वटा सुझाव छन्, कृषि पशु वनसँग सम्बन्धित 25वटा सुझाव, उद्योगसँग सम्बन्धित 10वटा सुझाव, यसो गर्दै गर्दै हाम्रो चाहिँ सबै क्षेत्र मौद्रिक ब्याङ्किङसँग सम्बन्धित पनि छन्। लगभग लगभग 190वटा सुझावहरू हामीले यसचोटिकोमा पेस गरेका छौँ।
राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064 लगायतका अन्य वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन गरी समय अनुकूल गरी सुधार गर्न सुझाव दिएको बताउनुभयो। उहाँले अर्थतन्त्रको सन्तुलन र दिगो विकासमा वित्तीय क्षेत्रको भूमिका सुदृढ तुल्याउन तिनै तहका सरकारसँग समन्वय गर्नुपर्ने बताउनुभयो।
ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सुरक्षित कारोबार ऐन, दामासाही ऐन लगायतका वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन गरी समयानुकूल सुधार गर्नुपर्ने व्यवस्था हुनुपर्ने भनेको छ। यो केही त संसदमा पेश भएको स्थिति पनि छ। अर्थतन्त्रको सन्तुलन र दिगो विकासमा वित्तीय क्षेत्रको भूमिका सुदृढ तुल्याउन सङ्घीय र प्रदेश सरकार स्थानीय तहबाट सहयोग र सहजीकरण गर्नुपर्ने, कतिपय अवस्थामा हामीले स्थानीय तहहरूमा वित्तीय क्षेत्रसँग खास गरी लघुवित्तसँग सहकार्य नभइरहेको पनि पाइरहेका छौँ।
उहाँले वित्तीय साक्षरताका लागि वित्तीय कारोबारका विषयमा पाठ्यपुस्तकहरूमा समावेश गराउनुपर्ने सुझाव दिएको बताउनुभयो।
उहाँले अर्थतन्त्रको औपचारिकीकरण बढाउन व्यावसायिक रूपमा दर्ता भएका फर्म तथा कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्न प्रोत्साहित गर्ने, व्यावसायिक रूपमा सञ्चालन भएका कृषि, लघु घरेलु तथा साना मझौला उद्यमलाई मात्रै सार्वजनिक निकायबाट सहुलियत प्रदान गर्ने र निश्चित सीमाभन्दा बढी कर्जा उपयोग गर्ने फर्म वा कम्पनीले वास लिस्ट सार्वजनिक गर्नुपर्ने नीति लिन सुझाव दिएको बताउनुभयो। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार आएको छ। आज नेप्से 24.39 अङ्कले बढेर 1998.89 बिन्दुमा पुगेको हो। यसैगरी 320 कम्पनीका 95,41,017 किता सेयर 3 अर्ब 40 करोड 86 लाख 8,157 रुपियाँमा खरिद बिक्री भएका छन्। कारोबार रकम समेत आइतबारको तुलनामा बढी हो। दोहोरो अङ्कले बढेको सेयर बजारमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्क, समाज लघुवित्त वित्तीय संस्था, मान्डो हाइड्रोपावर र सृजनशील लघुवित्त वित्तीयको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। हिमालयन ऊर्जा विकास कम्पनीको सेयर 9.98% बढेको छ। कारोबार रकमका आधारमा नेपाल इन्सुरेन्स रिइन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 30 करोड मूल्य बराबरको सेयर कारोबार भएको छ। 5वटा समूहको उपसूचक घट्दा 8वटाको उपसूचक भने सकारात्मक देखिएका छन्। यस दिन ब्याङ्किङ समूहको उपसूचक सर्वाधिक 3.21% बढेको छ। कारोबारमा आएका स्टकमध्ये 148वटाको मूल्य बढ्दा 85वटाको घटेको छ भने 11वटाको मूल्य भने स्थिर रहेको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रक्षा मन्त्री सर्गेई सोइगुलाई बर्खास्त गरेका छन्। आन्द्रे बोलोसाउलाई देशको नयाँ रक्षा मन्त्री नियुक्त गरिएको हो। बेलोसाउले यसअघि उपप्रधानमन्त्रीको पद सम्हालिसकेका छन्। प्रवक्ता दिमित्री पेस्कोभले राष्ट्रपतिको आदेशमा रक्षा मन्त्री सर्गेई सोइगुलाई पदबाट हटाइएको बताएका छन्। सोइगुलाई अब देशको सुरक्षा परिषदको सचिव हुनेछन्। गत महिना सोइगुका सहयोगी टिमुर इभानोभ आर्थिक अनियमितता गरेको आरोपमा पक्राउ परेका थिए। रुसी मिडियाका अनुसार इभानोभमाथि 10 लाख रुबल घुस लिएको आरोप लागेको थियो। समाचार एजेन्सी रोइटर्सका अनुसार आन्द्रे बोलासाउसँग कुनै सैन्य अनुभव छैन, उनी अर्थशास्त्री हुन्। साउदीले श्रम कानुन उल्लङ्घन गर्ने 2500 जनालाई पक्राउ गरेको जनाएको छ। साउदीको सरकारले 12,961 जनालाई आवास कानुन उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको छ भने अवैध सीमा पार गर्ने 4177 र श्रम सम्बन्धी मुद्दामा 2572 जनालाई पक्राउ गरिएको हो। 46 जना छिमेकी मुलुकमा प्रवेश गर्ने प्रयासमा पक्राउ परेका थिए भने 12 जनालाई ढुवानी र उल्लङ्घन गर्नेहरूलाई आश्रय दिनेमा संलग्न भएको आरोपमा पक्राउ गरिएको जनाइएको छ। साउदीको गृह मन्त्रालयले यातायात र आश्रय प्रदान गर्ने लगायतका राज्यमा अवैध प्रवेशमा सहजीकरण गरेको पाइएमा बढीमा 15 वर्षसम्म कैद, 10 लाख साउदी रियालसम्मको जरिवाना तथा सवारी साधन र सम्पत्ति जफत गर्न सकिने बताएको छ। साउदीले भिजाको म्याद सकिएर लुकी छिपी बस्ने आप्रवासीलाई लक्षित गरी धरपकड अभियान तीव्र पारेसँगै गैरकानुनी रूपमा त्यहाँ कार्यरत सयौं नेपाली पनि पक्राउ परेको र हाल उनीहरूलाई जेलमा राखिएको र जेल अवधि समाप्त गरेपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी डिपोर्ट गर्ने जनाइएको छ। साउदीमा गैरकानुनी रूपमा रहेका 15 जना नेपालीको एक्जिट भिजा प्राप्त गरेका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार बहिर्गमन भिजा एक्जिट भिजाको प्रक्रिया गरिएका मध्ये 15 जनाको एक्जिट भिजा प्राप्त भएकाले चाँडोभन्दा चाँडो नेपाल फर्कन अनुरोध गरिएको छ।
संसारकै number 1 selling germ protection soap brand.
नेपाल र युएई बीच दशरथ रंगशालामा पूर्वनिर्धारित खेल नहुने भएको छ। दशरथ रंगशालामा मापदण्ड नपुगेको भन्दै एसियन फुटबल महासंघ एएफसीले जेठ 24मा हुने खेल न्यूट्रल भेन्यूमा गर्न निर्देशन दिएको हो। यद्यपि एएफसी र एन्फा दुवैले खेल नहुने विषय सार्वजनिक गरेका छैनन्। पहिलो लिग युएईमा हुँदा नेपाल 4-0ले पराजित भएको थियो। फिफा विश्वकप 2026 छनौट अन्तर्गत दोस्रो चरणमा नेपाल र युएई बीच खेल हुँदैछ। यसअघि वैशाख 20 र 21 गते दशरथ रंगशालाको निरीक्षणमा आएको एएफसीका प्रतिनिधिले मैदानको दुबो र माटो सतह तथा फ्लड लाइट र सुरक्षाको विषयमा प्रश्न उठाएका थिए। त्यसपछि यही विषयमा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपले पनि चासो व्यक्त गरेका थिए। पछिल्लो पटक नेपाल र बहराइन विरुद्ध खेल पनि दशरथ रंगशालाको मापदण्ड पुगेको भन्दै बहराइन पुर्याइएको थियो। मापदण्ड नपुगेको भन्दै बहराइन पुर्याइएको थियो। चैत्र 8 गते भएको खेलमा नेपाल 5-0ले पराजित भएको थियो। चैत्र 13 गते हुने खेलमा नेपाल पुनः 3-0ले पराजित भएको थियो। समूह एसमा रहेको नेपाल यस अघिका 4 खेलमा लगातार पराजित हुँदै विश्वकप छनौटबाट बाहिरिसकेको छ। समूहमा 12 अङ्कसहित युएई तेस्रो चरणमा रहेको छ। बहराइनको सम्भावना पनि उत्तिकै छ। 3 अङ्कको यमन र नेपालले एएफसी कप 2027 को तेस्रो चरण छनौट खेल्नेछन्। यस्तै नेपाल र यमन बीच यमनमा हुने खेल साउदी अरेबियामा हुने तय भएको छ। यसअघि नेपालले यमन विरुद्ध दशरथ रंगशालामा अन्तिम खेल खेलेको थियो। नेपाल एपीएफ क्लबले तेस्रो संस्करणको ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। किर्तिपुर मैदानमा लगातार दोस्रो जित दर्ता गर्ने क्रममा बागमती प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 74 रनको सामान्य लक्ष्य एपीएफले 11 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। एपीएफका लागि ओपनर ममता चौधरीले 35 रन बनाइन्। बागमतीका लागि खुसी डङ्गोले 1 विकेट लिइन्। यसअघि बागमतीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 73 रन मात्र बनाउन सक्यो। बागमतीका लागि हेलिसा गुरुङले 31 रन बनाइन् भने खुसी डङ्गोलले 14 रन जोडिन्। एपीएफका लागि करुणा भण्डारीले 4 विकेट लिइन्। यस्तै सुदूरपश्चिम प्रदेशले पनि लगातार दोस्रो जित दर्ता गरेको छ। कोशीलाई लगातार दोस्रो हार चखाउने क्रममा सुदूरले 19 रनको जित दर्ता गरेको छ। प्रतियोगितामा मंगलबार कुनै खेल रहेका छैनन् भने बुधबार 2 खेल हुँदैछन्। 9:30 हुने खेलमा ललितपुरले एपीएफ विरुद्ध खेल्नेछ भने दिनको 1:30 बागमती प्रदेशले कोशी प्रदेशको सामना गर्नेछ। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने प्रतियोगितामा दुई टोलीले उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स भिड्दैछन्। गुजरातको अहमदाबादमा नेपाली समयअनुसार अहिले खेल जारी भएको हो। कोलकाता 12 खेलमा 9मा जित र 3मा हार बेहोरेको 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। गुजरात 12 खेलमा 5मा जित र 7मा हार बेहोरेको 10 अङ्कका साथ 8औं स्थानमा रहेको छ। कोलकाताको कप्तानी श्रेयस अय्यर र गुजरातको कप्तानी शुभमन गिलले गरिरहेका छन्। पेरिस ओलम्पिक 2024 अन्तर्गत टेबल टेनिसको दक्षिण एसियाली छनौटको महिला एकल समूह चरणमा नेपाली खेलाडी नविता श्रेष्ठ र इभाना थापा मगरले विजयी सुरुवात गरेका छन्। लैनचौर स्थित नेसनल ट्रेनिङ सेन्टरमा ग्रुप 3मा रहेको नमिताले पाकिस्तानकी पर्निया खान 4-1ले हराउन सफल भएकी हुन्। यस्तै ग्रुप 2मा इभानाले श्रीलङ्काकी इसारा मदुरागीलाई 4-1ले पराजित गरेकी छन्। पुरुष एकलको समूह चरणको पहिलो खेलमा नेपाली खेलाडी स्याटो श्रेष्ठ पहिलो खेलमा विजयी भएका छन् भने संयोग कपाली प्रतिस्पर्धात्मक खेलमा पराजित भएका छन्। ग्रुप 1को खेलमा स्यान्टोले मल्दिभ्सका अहमद अख्यारलाई 4-1ले हराएका हुन्। ग्रुप 2को खेलमा संयोग कपाली मल्दिभ्सका अहमद मुसासँग प्रतिस्पर्धात्मक खेलमा सहभागी थिए।
सुरुवाती दुई सेट 12-10 र 11-6 ले आफ्नो पक्षमा पार्दै संयोगले राम्रो सुरुवात गरे पनि त्यसपछि अहमद मुसाले पुनरागमन गरेका थिए। अहमदले तेस्रो सेट 15-13 र चौथो सेट 11-6 ले आफ्नो पक्षमा पार्दै खेल बराबरी गरेका हुन्। पाँचौं सेट अहमदले 11-6 ले जितेर अग्रता लिएका थिए भने छैटौं सेट संयोगले 11-6 ले नै जितेर खेल 3-3 को बराबरीमा पुर्याएका थिए। त्यसपछि सातौं सेट 11-3 ले सहजै आफ्नो पक्षमा पार्दै अहमद मुसाले खेल जित्न सफल भएका छन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कांग्रेसको लगातार अवरोधले बजेट अधिवेशन प्रभावित, निकासका लागि सत्तारुढमा दौडधूप, भोलि नीति तथा कार्यक्रम प्रस्तुतिको कार्यसूची।
सत्तागठबन्धनका दलका बढ्दो असन्तुष्टि, पार्टी फुटसँगै मधेसमा अल्पमत बेहोरेको जसपा नेपालको बहिर्गमन, सहकारी प्रकरण थप पेचिलो।
कोशीका मुख्यमन्त्री हिक्मतले पाए विश्वासको मत, गठबन्धनका 57 सांसदको साथ कांग्रेसले बहिष्कार गरेको बैठकमा राप्रपा तटस्थ।
मानवस्वास्थ्यमा जलवायु परिवर्तनको जोखिम, उपचारको प्रत्याभूतिका लागि स्वास्थ्यबीमा सहितका योजना, पूर्वसतर्कताको स्तर भने ठीठलाग्दो।
र अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि दशरथ रंगशाला अयोग्य, नेपाल र युएई बीचको पूर्वनिर्धारित खेल नहुने निश्चित, न्यूट्रल भेन्युमा गर्न एएफसीको निर्देशन।
एपी न्युज टाइम सकियो।
AP1 हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै नम्बर 1 सेलिङ।